27 करोड 50 लाख रुपैयाँ राजनैतिक र प्रशासनिक नेतृत्वले बुझेको देखिन्छ, जसको हिसाब यस्तो छ। आर्जु राणा 3 करोड, बालकृष्ण खाँड र मन्जु खाँड 6 करोड र केपी ओलीको टिममै 7 करोड बुझाएको प्रतिवादीकै दावी छ, जसमा बयानमै लिखित उल्लेख भए अनुसार प्रमुख स्वकीय राजेश बज्राचार्य 1 करोड, सल्लाहकार अजय क्रान्ति शाक्य 1 करोड, जो एमाले राष्ट्रिय सभा सदस्य तथा पूर्व राजदूत अञ्जन शाक्यका श्रीमान हुन्। काठमाडौँ महानगरका पूर्व मेयर विद्यासुन्दर शाक्यका निजी स्वकीय राजेश्वर स्थापित 1 करोड, रामबहादुर थापा बादल 3 करोड, प्रतीक थापा 1 करोड, नैनकला थापा 3 करोड। यसो हुँदा बादलकै घरभित्र 4 करोड गएको देखिन्छ। इन्द्रजित राई 1 करोड 50 लाख, प्रेम राई 3 करोड, टोपबहादुर रायमाझी 2 करोड, टोपबहादुर रायमाझीका प्रमुख स्वकीय लीला जीसी 1 करोड। तर यहाँ पैसा बुझेका मध्ये अधिकांश अनुसन्धानको दायरामै आएका छैनन्। 2079 चैत 12 मा मुख्य योजनाकारलाई पक्राउ गरी अनुसन्धान अघि बढेको यो मुद्दा झण्डै 3 वर्ष पुग्न थाल्यो। षड्यन्त्रकै गोलचक्करमा छ। देशकै ठूला शक्ति केन्द्रहरू मुछिएपछि जोगाउन अनेक खेल भएको यो मुद्दामा अब ठूला पात्रकै खोजी आवश्यक छ। तर पछि अभियोगमा छापिँदा आर्जु देउबा र बालकृष्ण खाँड र मन्जु खाँडको समेत नाम लिई रकम बुझाएको हो भनी कुरा गरेको हो। उक्त कुरा वास्तविक होइन। जाहेरवालाहरूले भन्नु भने अनुसार मात्रै भनेको हुँ। मैले निजहरूलाई चिन्दै चिनेको छैन। नचिनेको व्यक्तिहरूलाई यति धेरै रकम नगतै बिना काम दिने कुरै भएन भन्ने बेहोरामा सन्देश शर्माको बयान छ। प्रतिवादी सानु भण्डारीले निरज राई र इन्द्रजित राईलाई त्रिपुरेश्वरको होटल आँगनमा भेटी 1 करोड 50 लाख रुपैयाँ बुझाएको हुँ भनेका छन्। मन्त्री क्वार्टर पुलचोकमा गई नैनकला थापालाई 1 करोड बुझाएको हुँ भन्ने बयान दिएका छन्। नैनकला थापा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलकी पत्नी हुन्। छोरा प्रतीक र सल्लाहकार इन्द्रजित राई पक्राउ परे, तर नैनकला र बादलले हालसम्म उन्मुक्ति नै पाएका छन्। तत्कालीन गृह सचिव रहेका र हाल अख्तियार प्रमुख रहेका प्रेम राईको गाडीमा समेत 1 करोड राखिदिएको हो भन्ने बयानमा उल्लेख छ। त्यसपछि राईले अब तपाईँको काम हुन्छ भनेको पनि उल्लेख छ। टोपबहादुर रायमाझीको घरमै पुगेर 1 करोड 60 लाख, छोरा सन्दीप रायमाझीलाई चेक मार्फत 40 लाख बुझाएको पनि उल्लेख छ। उनीहरूले तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीको दस्तखत भएको भुटानी शरणार्थी परिचय पत्र समेत जारी गरेका थिए, तर सक्कली हो कि नक्कली सबैले आफूलाई जानकारी नभएको बयान दिएका छन्। सबै घटनाक्रमले देखाए अनुसार प्रतिवादीको दावी र केशव दुलालले सुरुको बयानमा उल्लेख गरे अनुसार 27 करोड 50 लाख रुपैयाँ राजनैतिक र प्रशासनिक नेतृत्वले बुझेको देखिन्छ।